बिहानैदेखि काठमाडौँको यातायात ठप्प, राजावादीहरूले चर्काए आन्दोलन। प्रहरी बीटमा आगो लगाउने प्रयास गरेपछि मचियो हंगामा। राजावादीहरूले निर्णायक आन्दोलन गर्ने तयारी गरेको जिकिर। बीपी राजमार्ग 8 घण्टादेखि अवरुद्ध, बेपत्ता महिलाको खोजी गरिँदै। पालिकामा जनप्रतिनिधि कर्मचारी द्वन्द्व, जुनियरलाई जिम्मेवारी, पीआरको सकियो छायाङ्कन। कस्तो छ त आजको मौसम, यसको पुरा जानकारी। पटक पटक बन्दको चेतावनी दिँदै सरकार सामाजिक सञ्जालहरूमा अझै बेलगाम। गभर्नरमा विश्वको नाम आएपछि निलम भन्छन् बैंकभित्र विचित्रको राजनीति गरे, अब कसरी चल्छ त बैंक? यी तीन ठाउँमा भारी वर्षा, पनौतीमा बाढीले बगाउँदा एक महिला बेपत्ता। कर्मचारीको तलब वृद्धि गर्ने गृह कार्य। एमालेलाई भाटभटेनी जग्गा दानबारे सर्वोच्च कानुनसम्म ठहर्याउँदै अब भने चाहिँ मापदण्ड बनाउनु। पटक पटक बिजुली गएपछि मध्यरातमा विद्युत प्राधिकरणका ताचलका कर्मचारीको मापसे चेक। राष्ट्रको नाममा नरेन्द्र मोदीको सम्बोधन, भारतले पाकिस्तानलाई कडा जवाब दिएको जिकिर। व्यापार रोकिदिन्छु भनेपछि भारत र पाकिस्तान युद्ध विराम गर्न सहमत भएको डोनाल्ड ट्रम्पको जिकिर। पाकिस्तानलाई मोदीको चेतावनी, आणविक ब्ल्याकमेल स्वीकार्य छैन। चोरमारा पुल भासिएपछि वैकल्पिक सडक खुलाउन सवारी साधन सञ्चालन। वर पुरा गराउने थारको मस्टा वैशाख पूर्णिमा मेला सम्पन्न। पालिकामा जनप्रतिनिधि कर्मचारी द्वन्द्व, जुनियरलाई जिम्मेवारी, सिनियरलाई कामविहीन बनाइयो। कलैयामा बासिन्दाको खानेपानी सम्बन्धी समस्या समाधान हुने जिकिर। मधेसको पूर्वाधार निर्माणमा जोड दिनुपर्नेमा भनाई। गाजा दहमा थपिएको पर्यटकीय पूर्वाधारले के गर्यो त फाइदा? अझै खुलेन बीपी राजमार्ग, बेपत्ता महिलाको खोजी गरिँदै। कोशी गण्डकीमा मध्यम वर्षा र हिमपातको सम्भावना। सवारी पास हुने क्रममा पुल भासियो, नारायणगढ बुटवल सडक खण्ड अवरुद्ध। कोशी गण्डकी प्रदेशका पहाडी भागमा चट्याङसहित वर्षाको सम्भावना। सरकारले लिने ऋणमा पनि व्यापक भ्रष्टाचार र कमिसनको खेल हुने गरेको छ, जसपा नेपालको जिक्र। सर्वोच्च अदालतको परामर्श सरकारीको धितो बेचेर बचतकर्ताको रकम फिर्ता गर। आजको मौसम पहाडको केही क्षेत्रमा आंशिक बदली, मुख्यतया सफा रहने। देशको केही ठाउँमा ठूलो वर्षा, काभ्रेको पनौती र रोशीमा बाढी। पाकिस्तानसँग दुईवटा मामिलामा मात्रै कुराकानी गर्ने नरेन्द्र मोदीको जिकिर। बीपी राजमार्ग 8 घण्टादेखि अवरुद्ध, बेपत्ता महिलाको खोजी कार्य जारी, अहिलेसम्म पनि भेटाउन सकिएन। आतंकवादी हमला भए कडा प्रतिकार गर्ने नरेन्द्र मोदीको चेतावनी। आईसीसी महिला T20 Nepal आज पुनः हङकङसँग भिड्दै, रक्सीले कसरी बिगार्छ कलेजोलाई, महिलालाई बढी असर। अरब सागरबाट भित्रियो जलवाष्पयुक्त हावा, कहाँ कहाँ छ त वर्षाको सम्भावना। र आलु पिँडालुदेखि ब्रोकाउलीसम्मको भाउ बढ्दा लौका, परवल, भिन्डी र च्याउको भाउ घट्यो, कुनको मूल्य कति, यसको पुरा जानकारी। संसदको दुवै सदनको बैठक बस्दै विनियोजन विधेयकमाथि छलफल गरिने, कर्मचारी स्वार्थमा अड्कियो संघीय निजामती विधेयक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। चैतमै टुङ्गाइसक्नुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा एकपछि अर्को ट्विस्ट आउने क्रम जारी रहेको छ। दुई मुख्य सत्ता साझेदार दलहरूबीच कसलाई गभर्नर बनाउने टुङ्गो लागिसक्दा समेत यो प्रकरणले निकास पाएन। सत्ता सहयात्री नेपाली काङ्ग्रेस र सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले बीच राष्ट्र बैंकको कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टलाई गभर्नर बनाउने सहमति बनेको थियो। तर राष्ट्र बैंकका कार्यकारी निर्देशक पदबाट भट्टले दिएको राजीनामा स्वीकृति नै भएन। कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले यति कडा अडान लिइन् कि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओली नै बरु भट्टकै विकल्प खोज्न बाध्य भए। वैशाख 25 गते ओलीले देउवालाई तीनवटा विकल्प दिएका थिए। त्यसैअनुसार राष्ट्र बैंक भित्रैबाट भट्टलाई गभर्नर बनाउने परिस्थिति नबनेपछि देउवाले उनलाई छाडेर अर्थशास्त्री विश्व पौडेललाई भावी गभर्नरको रूपमा प्रस्ताव गरेका छन्। गभर्नर सिफारिस समितिको सदस्य भएकै बेला आफ्नो नाम आएपछि आइतबार नै उनले अर्थमन्त्री एवं सोही समितिको संयोजक विष्णु पौडेललाई राजीनामा पठाएका छन्। यो सँगै दुई दलबीच जुटेको नयाँ सहमति अनुसार पौडेल गभर्नर बन्ने सम्भावना रहेको छ। राष्ट्र बैंकबाट बाहिरिएको व्यक्ति गभर्नर बन्ने देखेपछि कायममुकाम गभर्नर निलम ढुङ्गाना पनि अब जो आए पनि समर्थन गर्ने निर्णयमा पुगेकी छन्। कायममुकाम गभर्नरको हैसियतले कार्यकारी निर्देशक भट्टको राजीनामा स्वीकृत गर्न नमिल्ने अडानमा रहेकी ढुङ्गानाले गभर्नरमा नयाँ व्यक्ति आउने सम्भावना बढेपछि विचित्रको राजनीतिकरण गरिएको भन्दै समर्थन गर्ने अवस्था बनेको छ। यो प्रकरणमा पौडेल एन्ट्रीपछि ढुङ्गाना राजनीतिक रमिता हेर्नुको विकल्प नरहेको बताउन थालेकी छन्। यहीभित्र विचित्रको राजनीति गरे अब जोसुकै गरून्, जो आए पनि हामीले आफ्नो कर्तव्य निर्वाह गर्ने हो, सोमबार ढुङ्गानाले भनेन। राष्ट्र बैंकको गभर्नर दौडमा ढुङ्गाना र कार्यकारी निर्देशक भट्ट अग्रपंक्तिमा रहेका थिए। सुरुमा ढुङ्गानालाई प्रधानमन्त्री केपी ओलीकै समर्थन थियो। सोही कारणले गभर्नर बलियो दावेदारको रूपमा उनलाई हेरिएको थियो। तर पछि घटनाक्रम अगाडि बढ्दै जाँदा ओलीकै समर्थन मिलेन। प्रधानमन्त्री ओली सत्ता साझेदार काङ्ग्रेसको भागमा गभर्नर छान्न बाध्य भएका थिए। सभापति देउवाले प्रस्ताव गरेको व्यक्तिलाई नै गभर्नर बनाउन प्रधानमन्त्री ओली सहमत भएपछि ढुङ्गाना गभर्नरको दौडबाट कमजोर बनेकी छन्। तर कार्यकारी निर्देशकको राजीनामा गभर्नरले नै स्वीकृत गर्नुपर्ने भनी ढुङ्गानाले लिएको अडानको भट्टको नाममा देउवाले लिएको अडानमा पनि कमजोर बनाइदियो। अन्ततः भट्टको विकल्पमा पौडेल अगाडि आएका छन्। प्रधानमन्त्री ओली पनि पौडेलको नाममा सहमत छन्। यो सँगै अब सिफारिस समितिको रिक्त सदस्य पूर्ति गर्ने र त्यसपछि पौडेलसहित तीनजनाको नाम सिफारिस गर्ने सरकारको योजना रहेको छ। पटक पटक ढिलाइ हुँदै आएको गभर्नर नियुक्ति अझै ढिलो हुने भएमा मौद्रिक नीतिको तेस्रो समीक्षा गर्ने कायममुकाम गभर्नर ढुङ्गाना नै अगाडि सर्ने तयारीमा छन्। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो समीक्षा अबको 16 दिनभित्रै गरिसक्नु पर्नेछ। त्रैमासिक अवधि सकिएको 1.5 महिनाभित्र समीक्षा गरिसक्नुपर्ने व्यवस्था छ। तर गभर्नरले नियुक्ति नभएको खण्डमा भने आउने समीक्षा त्यहाँ ल्याउन ढुङ्गाना नै अगाडि सर्नेछन्। तत्कालै गभर्नर नियुक्ति नभए नियमित प्रक्रियाबाट मौद्रिक समीक्षा आउने बताइएको छ। केन्द्रीय बैंकको गभर्नर पद प्रमुख पद एक दिन पनि खाली हुन नहुने विश्वव्यापी मान्यता छ। केन्द्रीय बैंक प्रमुख बिन बन्ने अवस्था आउन नदिन गरी राष्ट्र बैंक ऐनले नै गभर्नर एक महिना अगाडि नै अवकाश जानुभन्दा अगाडि नियुक्ति गर्नुपर्ने व्यवस्था गरेको छ। तर गभर्नर रहेका महाप्रसाद अधिकारीको कार्यकाल सकिन केही दिन अगाडि मात्रै सरकारले नियुक्ति प्रक्रिया सुरु गरेको थियो। अधिकारीको कार्यकाल सकिने 9 दिन अगाडि मात्रै सरकारले अर्थमन्त्री विष्णु पौडेल संयोजकत्वमा सदस्यहरूलाई अर्थशास्त्री विष्णु पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सम्मिलित सिफारिस समिति गठन गरेको थियो। तर एउटा पनि बैठक बस्न नसकेपछि भट्टराईले समिति छाडेर राजीनामा दिए। उनको ठाउँमा सरकारले पछि फेरि निवर्तमान गभर्नर महाप्रसाद अधिकारीले सदस्य नियुक्ति गरेको थियो। राजनीतिक खिचतानीका बीच केन्द्रीय बैंक पछिल्लो एक महिनादेखि गभर्नर विहीन बनेर राजनीतिकरण भएको छ। उता सर्वोच्च अदालतले भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबाट एमाले जग्गादान लिने कामलाई कानुनसम्म ठहराउँदै अब भने राजनीतिक दलहरूले लिने अचल सम्पत्ति र चन्दा उपहारको मापदण्ड सम्बन्धी कानुन बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। भाटभटेनी सुपरमार्केट सञ्चालक मिनबहादुर गुरुङले एमाले मुख्यालयमा बनाउन लागेको 10 रुपैयाँ जग्गा दान दिएको विषयमा परेको मुद्दाको फैसलामा सर्वोच्चले प्रचलित कानुनले जग्गा दान लिने निषेध गरे नगरे पनि अब भने अचल सम्पत्ति स्वीकार गर्ने सम्बन्धी मापदण्ड आवश्यकता भएको औल्याएको छ। सर्वोच्च अदालतले 1 पुस 2081 नै जग्गा दान लिने काम प्रचलित कानुनको विपरीत देखिएकाले नदेखिएको भन्दै रिट निवेदन खारेज गरेको थियो। यही निर्णयको पुनःपाठ सार्वजनिक गर्दै सर्वोच्चले अचल सम्पत्ति सम्बन्धी लिने मापदण्ड बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। संविधान र प्रचलित कानुनले दललाई कुनै व्यक्ति वा संस्थाबाट अचल सम्पत्ति दान बकस लिन नपाउने गरी बन्देज लगाइएको देखिएन। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको इजलासले तयार पारेको पुनःपाठमा भनिएको छ। दलले अचल सम्पत्ति सम्बन्धी दान चन्दा स्वीकार गर्ने मापदण्ड सम्बन्धी कानुन निर्माण गर्नुपर्ने अवस्था देखिन्छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गा निर्माण गरिने एमालेको केन्द्रीय पार्टी कार्यालय शिलान्यास समारोहमा देखिएको छ। सर्वोच्चले राजनीतिक दल, नागरिक समाज लगायतका छलफल गरी कानुन निर्माणको पहल गर्न भन्दै सरकारको नाममा ध्यान आकर्षण गराउने आदेश दिएको छ। ध्यान आकर्षण मात्र गराएको सर्वोच्च अदालतको यो निर्णय बाध्यकारी भने होइन। गत दशैंको अष्टमीको दिन गुरुङले केन्द्रीय कार्यालय बनाउन एमालेलाई 10 रोपनी 14 आना जग्गा दान गरेको थियो। किर्तिपुर मैत्री नगरको जग्गामा प्रधानमन्त्री केपी शर्मा ओली, मिनबहादुर गुरुङ र उनकी पत्नी सावित्रा घलेले भवनको संयुक्त शिलान्यास गरेका थिए। मिनबहादुरले आगामी दशैंमा हस्तान्तरण गरिदिने गरी जग्गामा एमालेको मुख्यालय रहेको मदन भण्डारी स्मृति भवन बनाइदिने घोषणा पनि गरेका थिए।
जग्गादानको घोषणा हुँदा यो जग्गा कालु गुरुङको रोड सो रियल इस्टेटको नाममा थियो। जग्गादानको समाचार सार्वजनिक भएपछि अधिवक्ताहरू डाक्टर ज्ञानबहादुर बस्नेत, श्यामकुमार मास्के, अर्जुन थापा लगायतले जग्गादानको निर्णय खारिज हुनुपर्ने र जग्गाको स्वामित्व हस्तान्तरण गर्न नहुने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। सुरुमा अन्तरिम आदेश दिएर जग्गा हस्तान्तरणमा रोक लगाएको सर्वोच्च अदालतले पछि भने जग्गादानको निर्णय कार्यान्वयन गर्ने बाटो खोलिदियो। त्यसक्रममा सर्वोच्च अदालतले दुई विषयवस्तुलाई आधार मानेको छ। राजनीतिक दल सम्बन्धी ऐनमा दललाई आर्थिक सहयोग लिन पाउने अधिकार सुरक्षित गरिएको भन्दै सर्वोच्च अदालतले संविधान र कानूनले रोक नलगाएको क्रियाकलाप गर्न हुने ठम्म्याएको छ। दलहरूले कुनै व्यक्ति वा सङ्गठित संस्थाबाट अचल सम्पत्ति दान लिन सक्ने भन्दै सर्वोच्च अदालतले त्यसमा बन्देज लगाउन नहुने व्याख्या गरेको छ। त्यसका साथै कुनै व्यक्ति विरुद्धमा अदालतमा मुद्दा चलेमा वा कुनै कार्यालयले त्यो व्यक्तिमाथि अनुसन्धान गरेको आधारमा उसलाई आफ्नो सम्पत्ति दान बकस गर्न निषेध नगरेको भन्दै सर्वोच्च अदालतले जग्गा दान गर्ने गुरुङको घोषणा र स्वीकार गर्ने प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई कानून सम्मत भनेको छ। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ भनेको विपक्षीहरू मिनबहादुर गुरुङ र एमाले बीच अचल सम्पत्ति दान दिने र लिने घोषणा गरी शिलान्यास गरिएको कार्य अहिले नै कानून विपरीत रहेको भनी मान्न नसकिने अवस्था देखिएको बताइएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरण ताहाचोको कर्मचारी मध्यरातमा मादक पदार्थ सेवन परीक्षण गरिएको छ। पटक पटक बिजुली गएपछि त्यहाँका कर्मचारीको मापसे चेक गरिएको जनाइएको छ। बिजुली काटिएपछि स्थानीय पर्यटन व्यवसायीहरूले प्रहरीमा उजुरी गरेका थिए। स्थानीयको आग्रहमा मापसे चेक गरिएको इलाका ट्राफिक कार्यालय डाँडाको नाकमा इन्चार्ज वेदनाथ भण्डारीले जानकारी दिए, तर उनीहरूले मादक पदार्थ सेवन गरेको नभेटिएको उनले बताए। नागरिकको निकै धेरै गुनासो आयो, हामीले चेक गर्यौं तर मापसे गरेको भेटिएन। उनले भने नागरिकसँग राम्रो व्यवहार नगरेपछि मापसे गरेको शङ्का लागेर हामीलाई चेक गर्न आग्रह गरेपछि चेक गरेका छौँ, उनले बताएका छन्। त्यस्तै तीन कुनेको हिंसात्मक घटनापछि तहसनहस भएका राजवादी दल शक्ति र समूहहरू फेरि एक ठाउँमा उभिएर गणतन्त्र विरुद्ध आन्दोलन गर्ने प्रयासमा जुटेका छन्। राप्रपा नेपाल, राप्रपा नेपाल र राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, शिवसेना नेपाल, नेपाल प्रज्ञायिक मञ्च लगायत समूह पहिलो पटक एकै ठाउँमा उभिएका हुन्। उनीहरूको नेतृत्व वयोवृद्ध पूर्व पञ्च नवराज सुवेदीले गर्नेछन्। वैशाख 25 गते जुटेको निर्णय अनुसार जेठ 15 गतेदेखि आन्दोलन अगाडि बढ्नेछ। उनीहरूले मोटरसाइकल र्याली गरिसकेका छन्। सुवेदी समेत सहभागी भएको तीनकुने आन्दोलनमा चैत्र 15 गते भएको आयातित घटना सेलाइसकेको छैन। राजावादीको हिंसात्मक गतिविधिले दुईजनाले ज्यान गुमाएका थिए भने 50 करोडको धनमालको क्षति भएको थियो। घटनामा प्रत्यक्ष संलग्न भएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रसहित अन्य 24 नेताहरू हिरासतमा छन्। सो घटनाका मुख्य योजनाकार दुर्गा परसाई पनि अहिले प्रहरी हिरासतमा छन्। घटनामा संलग्न विभिन्न व्यक्तिहरू प्रहरीले खोजी खोजी पक्राउ गरिराखेको छ। यस्तो अवस्थामा चारतिर फर्किएका राजावादीहरू कसरी एकत्रित हुन सके? तीनकुने घटना सेलाउन नपाई उनी सुवेदीको नेतृत्वमा आन्दोलन गर्न राजावादी कसरी एकजुट भए? उनीहरूलाई सुवेदीले कसरी मिलाउन सफल भए त? मुख्य गरी यसका चार कारण रहेको राजावादी समूहका नेताको भनाइ छ। पहिलो हो, सरकारले दमन गर्ने भए। कमल थापा नेतृत्वको राप्रपा नेपालका एक पदाधिकारीले दमनबाट बच्न र अस्तित्व रक्षाका लागि सबै समूह मिलेर आएको बताएका छन्। नवराज सुवेदीको नेतृत्वमा सबै एक ठाउँ हुनुपर्ने रहर भन्दा पनि बाध्यता उनले भने, किन भन्दा तीनकुने घटनामा राजा जुन रूपमा उत्रियो, सरकारले जुन ढङ्गले दमन गर्यो, त्यही भएर अस्तित्वको रक्षाका लागि आएका हौँ। सरकारले गणतन्त्र संहिता विरुद्ध बोल्न नपाउने गरी बन्देज लगाउन सक्ने सूचना पाएपछि मिल्नुपर्ने दबाब बढेको ती नेताले दावी गरे। विचार सिद्धान्त नै भोलि उठाउन नपाउने हुने भयो परिस्थितिले निर्माण गरेको बाध्यकारी अवस्था हो, उनले थपे। सांसदहरू समेत रहेका धवल शमशेर राणा सांसद थुनिएको, राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्रको पटक पटक म्याद थप भइरहेको कारणले आपसमा नमिले जे पनि हुन सक्छ भन्ने भय छाएको नेताहरूको भनाइरहेको छ। राजावादी समूह एक ठाउँमा आउनुको दोस्रो कारण पूर्व राजा ज्ञानेन्द्र शाहको दबाब रहेको नेताहरूको भनाइ छ। शाहले नगरकोटमा 12 दिन बसेर विभिन्न राजावादी घटकलाई मिलाउन पहल गरेका थिए। नगरकोट पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले दुई पटक राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्टले एक एक पटक ज्ञानेन्द्रसँग भेट गरेका थिए। केही वर्षअघि राप्रपाको महाधिवेशनमा अध्यक्षले आफूलाई हराउन निर्मल निवास ज्ञानेन्द्र शाहले नै भूमिका खेलेको भन्दै थापा रुष्ट भए नयाँ पार्टी खोलेका थिए। काङ्ग्रेस र वाम मोर्चा मिल्न सके, काङ्ग्रेस र माओवादी त मिल्न सके भने हामी राजावादी मिल्न नसक्ने भन्ने के छ र मिलिहाल्छौँ भनेर एउटा परिस्थिति बनेको राप्रपाका एक पदाधिकारीले भने ज्ञानेन्द्रको चाहना पनि सबै मिलेर गर भन्ने रह्यो। राप्रपाका अर्का प्रभावशाली पदाधिकारीले त जबरजस्ती मिल्न परेको गुनासो गरेका छन्। हामी अर्गेलो हुने जस्तो भयौँ, सबै मिल्नुपर्छ भनेर लाग्ने अनि हामीले आन्दोलन गर्न नखोजेको जस्तो, मिल्न नखोजेको जस्तो प्रचार गर्न थाले। ती पदाधिकारीले भने संख्या हेर्दा पनि उतैपट्टि ज्यादा देखियो। ठुलो घर शीतल निवासले पनि मिल्न दबाब दिन थाले। हामी ट्र्यापमा पर्यौँ, मिलेर जाउँ, यिनीहरूले सक्दैनन् भन्ने थाहा छ, नजाउँ, हामीलाई दोष आउन थाल्यो। उनले भने लौ त तिमीहरू गर्छौ भने गर, हामी सहयोग गर्छौँ भनेर तयार भयौँ। ती नेपाल नेताले राप्रपाभित्र दुई गुट रहेको पनि दावी गरेका छन्। पार्टीभित्रको इलेक्सन सरकारमा जान नपाउनेको पनि आवाज सुन्नै पर्यो। ती पदाधिकारीले भने दुर्गा प्रसाईको कार्यक्रममा जाने कि नजाने भन्नेमा दुई गुट भयो। बरु पार्टी पद छान्न तर उता जान साथीहरू तयार भए। अहिले पनि त्यसो नहोस् भनेर मानिदिएको हो, तर उनीहरूले गर्ने आन्दोलनको भर छैन। मेडिकल व्यवसायी दुर्गा परसाईले ज्ञानेन्द्रसँग मिलेर राजा फर्काउने निर्णायक आन्दोलन थालेपछि राजावादी दल दबावमा रहेका थिए। दुर्गाको कार्यशैलीको सबैलाई एक ठाउँमा आउन बाध्य अवरोध त थियो। राप्रपा नेपालका अर्का पदाधिकारीले भने उनी नै जेल गएपछि मिल्ने परिस्थिति निर्माण भयो। तेस्रो कारण आन्दोलनको लागि अहिलेभन्दा राम्रो वातावरण फेरि तयार नहुन सक्छ भन्ने निचोडमा सबै राजावादी समूह आइपुगेका छन्। अहिले सरकारप्रति जनताको आक्रोश छ। जनतामा रहेको निराशालाई सदुपयोग गर्न सकिन्छ कि, यसलाई सङ्गठित गर्न सकिन्छ कि भन्ने आशा पनि हो। काङ्ग्रेस, एमाले, माओवादीकी असफलताले एउटा अनुकूल वातावरण बनेको छ। यही बेला राजनीतिक रूपमा लाभ लिने प्रयास हो। राप्रपाका पदाधिकारीले भन्छन्, एक्लै एक्लै गरिने आन्दोलन असरहीन हुने निर्क्योलका साथ राजावादी समूहहरू पुगेका छन्। त्यसैले निर्णायक आन्दोलन गर्ने हो भने मिल्नै पर्ने उनीहरूको निष्कर्ष छ। सबै राजावादी समूह एक ठाउँमा आउनुको चौथो कारण यही हो। कमजोरी करेक्सन गर्दै मिलेर जानुपर्छ भनेर विभिन्न शक्ति समूह सूत्रहरू लागिरहेका थिए। राप्रपा नेपालका ती नेताले भने दरबारका निकट नेतादारले पनि अविश्वासबाट निस्कनुपर्छ, यसैमा अडिनु हुँदैन, यसले एजेन्डा कमजोर बनाउँछ भन्नुभयो। कुण्ठा, महत्वाकांक्षा, गुनासोलाई सधैँभरि बोकेर हिँडिरहँदा कहीँ पनि पुगिँदैन, यसले कसैलाई पनि लाभ दिँदैन भन्ने निचोडमा पुगिएको हो। अब तत्कालको लागि सबै आन्दोलन केन्द्रित हुन्छ। तिनकुने घटनापछि राप्रपाभित्र रहेको विवाद पनि सतहमा आएको छ। आन्दोलनमा अध्यक्ष लगायतका केही नेता सहभागी भएनन्, तर जो सहभागी भए उनीहरू प्रहरी हिरासतमा पुगे। अब आन्दोलनमा केन्द्रित हुँदा विवाद थाती रहन्छ भन्ने हो एक नेताले बताएका छन्। त्यसो त राप्रपाले छुट्टै आन्दोलन गरिरहेको छ, तर त्यसलाई छोड्ने कि आवश्यक पर्यो। राष्ट्रिय झण्डामा एकैजना सबै ठाउँ अटाउने एउटा साझा र संयुक्त आन्दोलनको आवश्यकता पर्यो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भने देशको झण्डा बोकेर सबैजना एकीकृत शक्ति बनाएर आन्दोलनमा जान हामीलाई केही आपत्ति छैन, त्यही भएर गोलबन्द भयो। 2082 समान उद्देश्य र समान उद्देश्य विचारहरू भएका शक्तिहरू एकै ठाउँमा बस्ने भनेर एउटा ठूलो प्रयास गरिएको उनले बताएका छन्। विभिन्न दलहरू, स्वतन्त्र समूह, अभियान एक ठाउँमा बस्नुपर्ने आवश्यकता महसुस गरियो। राजासँगको पटक पटकको भेटमा उहाँको पनि त्यही जोड देखियो। श्रेष्ठले भने सबैले आन्दोलनलाई महसुस गरिरहेका छन्, त एक्लै एक्लै आन्दोलन गरेर निर्णायक आन्दोलनमा पुग्ने सम्भावना देखिएन। उनी भन्छन्, आवश्यकताले गर्दा सबै एक ठाउँमा सङ्गठित भएका हौँ। आम जनताको परिवर्तनको चाहना र त्यसलाई सम्बोधन गर्नुपर्ने ऐतिहासिक दायित्व देशभक्त राजावादी शक्तिको काँधमा आएकाले राप्रपाले ठूलो छाती गरेको उनले बताएका छन्। संघीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको सम्बन्धमा छलफल हुने सम्भावित कार्यसूची तय भएको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्नेछ। त्यस्तै राष्ट्रिय सभाको बैठक अपराह्न 1:15 बजेमा बस्ने जनाइएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार दुवै सदनको बैठक आगामी आर्थिक वर्ष 2082-83 को लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा कर प्रस्ताव बाहेकको सभामा छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको बताइएको छ। उपप्रधान एवं अर्थमन्त्री समेत रहेका विष्णु प्रसाद पौडेलले यही वैशाख 28 गते विनियोजन विधेयकमा सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। सोही दिन सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको थियो।